हामीले नजानेर कहीँ कतै कमजोरी भएको छ भने हामी जिम्मा लिन्छौँ, तर अपराधी र देशद्रोहीहरूले हाम्रो देशलाई आक्रमण गर्दा त्यसको जिम्मा लिने भने त्यसको प्रतिरोध गर्ने हो। युथ भोलिन्टियर फोर्सले त्यसको प्रतिरोध गर्छ। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटक गर्ने एक थरी लाग्नु भएको छ। एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटक गर्न लाउनु भएको छ। माधव नेपाललाई पनि सिँगारपटक गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। युथ फोर्स भोलिन्टियर भनेको सेना भन्ने नाम राख्दा अर्को अर्थ लगाउलान् भनेर हामीले फोर्स भनेका हौँ। यो एक खालको लाल सेनै हो यो। र यो गुन्डुलाई यसले कम्युन बनाउने मोडालिटीमा जान्छ। जसरी यहाँको विकास, भक्तपुरको विकासलाई एउटा कम्युनको अवधारणामा हामीले बनाएका छौँ, यो लाल सेनाले अहिलेसम्म बनेको यो कम्युनको अवधारणालाई जोगाउँदै थप देशव्यापी कम्युनहरू यसले स्थापना गर्छ र यसको केन्द्रीय कमान्ड गर्भमा आइसकेको छ। सम्भवतः 5 गते यसलाई हामी जन्माउने प्रयत्न गर्नेछौँ। यस पछाडि यसले देशव्यापी रूपमा आफूलाई स्थापित गराउनेछ।